रेक्ट्याङ्गलको फर्मुला निकाल्नलाई, जुन फर्मुला तिमीहरूले BD cube by 12 और BD cube by 3 यसको एबाउट एट एक्स एक्सिस, दुईवटा फर्मुला हुन्छ भाइ यसको, तिमीले लेख्या होला भने याद होला तिमीलाई। सो यसको हामी निकाल्छौँ। यसको लागि हामी के कन्सिडर गर्छौँ, एउटा रेक्ट्याङ्गल कन्सिडर गर्छौँ, जुन सुनहरो अक्षरमा यहाँ लेखिरहेछ यहाँ त्यही कुराहरू। एउटा रेक्ट्याङ्गुलर OABC गरेर हामी कन्सिडर गरिरहेछौँ, जसको ब्रेथ बी छ र हाइट एच छ, ठिक छ। र त्यसमा हामी के गर्छौँ, एउटा सानो स्ट्रिप लिन्छौँ, किनभने बाई मेथड अफ इन्टिग्रेसन हामी यसलाई प्रुभ गर्न गइरहेको छौँ। सानो स्ट्रिप लिइरहेछौँ, यस्तो इन्फाइनाइट नम्बर अफ स्ट्रिप्स हुन्छ। पहिला हामी यसको मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्छौँ। इन्टिग्रेसनले के गर्छ, पुरैको पुरै फिगरको हामीलाई मोमेन्ट अफ इनर्सिया दिन्छ। सेन्ट्रोइडमा पनि हामी त्यही कुरा गर्थ्यौँ। त अब हामी जाने एउटा सानो स्ट्रिप जसको थिकनेस के छ, डेल्टा वाई छ, र जसको एरिया के छ, डेल्टा ए छ, हामी लिइरहेको छौँ। र यसको हामी के गर्छौँ, मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। यसको मोमेन्ट अफ इनर्सियाको रिप्रेजेन्टेसन डेल्टा आइएक्सएक्स, किनभने यो सानो स्ट्रिप छ, यसको मोमेन्ट अफ इनर्सिया पनि के हुन्छ, सानो हुन्छ। Delta x is equal to y square times dA भनेको हाम्रो फर्मुला भइगयो, ठिक छ। अब हेर डेल्टा ए, डेल्टा ए भनेको के हो, यसको एरिया हो, स्ट्रिपको एरिया। थिकनेस के छ, डेल्टा वाई छ, यसको ब्रेथ के छ, बी छ। भनेपछि के हुन्छ एरिया यसको, डेल्टा ए भनेको small area of this elementary strip भनेको के भइहाल्छ, B into dy, B times dy, रेक्ट्याङ्गलको area भइगयो। अब यसलाई हामीले फर्दर एक्सप्यान्ड गर्ने हो। यो भनेको के छ, एउटा सानो स्ट्रिपको मोमेन्ट अफ इनर्सिया भइगयो। भनेपछि अब हामीलाई यदि पुरैको पुरै रेक्ट्याङ्गलको गर्नु पर्यो भने के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो दुवै साइड। सो म यहाँ लेख्छु, taking integration on both side, taking integration on both sides, delta Ixx equal to integration y square times dA। अब यहाँ लिमिटको कुरा हुन्छ, लिमिट कहाँदेखि कहाँ लिने, यो रेक्ट्याङ्गल कहाँदेखि कहाँ छ, 0 देखि h सम्म, ठिक छ, 0 देखि h सम्म। अब हेर यहाँ dA लाई मैले के गर्छु, यसले रिप्लेस गर्छु, dA लाई मैले के गर्छु, रिप्लेस गर्छु b into dy ले, सब्स्टिट्युट गरिदियो यसलाई। यो भनेको कति भइहाल्छ, यो ixx, ठिक छ। अब यहाँ के छ, यहाँ हेर h 0 integral 0 to h अनि y square times dA भनेको कति भएको, b into dy, ठिक छ। b भनेको हाम्रो कन्स्ट्यान्ट टर्म छ, यसलाई बाहिर निकाल, 0 to h integral y square times dy कति हुन्छ यसको, y cube by 3 is equal to y cube by 3, ठिक छ। Upper limit is h, lower limit is 0, ठिक छ। यसको फाइनल सम कति आउँछ, b into h cube by 3 ixx भयो। तर तिमीले के फर्मुला पढ्यो, BH cube by 12 और BD cube by 12, यहाँ त के आयो, BH cube by 3 आइगयो, किन आयो यस्तो?
यसको सेन्ट्रल एक्सिसको फर्मुला होला नि।
हो, हामीले BD cube by 12 जुन लेखेका थियौँ हामीले b into d cube by 12, यो के को रिफरेन्समा थियो, यो यसको आफ्नो सेन्ट्रल एक्सिसको रिफरेन्समा थियो, त्यो एक्सिसको रिफरेन्समा थियो जो यसको सेन्ट्रोइडबाट पास भइरहेको थियो, होइन? हो कि होइन? यसको रिफरेन्समा लिएको थियौँ हामीले त्यतिखेर मेन फर्मुला चाहिँ। अहिले हामीले कहाँबाट लिइरहेको छौँ, एक्स एक्सिसको रिफरेन्समा लिइरहेको छौँ, हो कि होइन? त्यही भएर आइएक्सएक्स लेखेको छु मैले यहाँ। त्यही भएर यसको फर्मुला कति आयो, बिएच क्युब बाई 3 आयो और बिडी क्युब बाई 3 भन्न सक्छु यसलाई, डी भनेको डेप्थ। त्यो फर्मुला लेखाएको थिएँ मैले, त्यसमा लेखा होला यो फर्मुला पनि, छ कि छैन? अब यहाँ कुरा क्वेसन आउँछ, एक लाइन अझै लेखिहाल। Similarly IYY is equal to h times b cube by 3, ठिक छ। अब यहाँ प्रश्न आउँछ कि कसरी निकाल्ने BD cube by 12, how? तिमीहरूलाई थाहा छ त्यो कुरा, सोच एकछिन, एकछिन दिमाग लगाऊ र सोच कसरी निकाल्ने। यहाँ हेर, एकपल्ट म अलिक हिन्ट,
प्यारलल एक्सिसमा भएको, प्यारलल एक्सिसमा भएको।
एकपल्ट सबैलाई हिन्ट दिँदैछु म। हामीलाई यो रेक्ट्याङ्गलको मोमेन्ट अफ इनर्सिया थाहा छ, कुन एक्सिसको रिफरेन्समा, ओएक्स एक्सिसको रिफरेन्समा, ठिक छ। जुन कि के छ, यसको सेन्ट्रोइडल एक्सिससँग प्यारलल छ।
र कति डिस्टान्समा छ? वाई डिस्टान्समा छ, छ कि छैन? हामीलाई के चाहिरहेछ? यसको moment of inertia with reference to यसको सेन्ट्रोइडल एक्स एक्सिससँग चाहिरहेको छ, जुन कि हामीलाई रिजल्ट पनि थाहा छ BD cube by 12। कसरी निकाल्ने यसलाई? ट्रान्सफर गर्नु पर्यो,
प्यारलल एक्सिस
ट्रान्सफर थ्योरम, अरू त्यसलाई के भन्छौँ हामी? प्यारलल एक्सिस थ्योरमले हामी निकाल्छौँ। So by parallel axis theorem Ixx is equal to Igx plus area times h bar को स्क्वायर। यही हो, हो कि होइन? अब यहाँ हामीलाई पत्ता लगाउनु पर्ने कुरा के हो?
IGX
के हो पत्ता लगाउनु पर्ने कुरा? यो पत्ता लगाउने नि, किन यो त हामीले पत्ता लगाइसकेका छौँ। भनेपछि यहाँ के हाल्ने? B h cube by 3 equal to I gx plus area के हो रेक्ट्याङ्गलको? बी इन्टु एच टाइम्स। अब यो एच बारको स्क्वायर के लिने हो? Perpendicular distance in between this two axis, central axis र यसको के लिने हो?
के भन्नुभयो?
एच बार भनेको के हो यहाँ?
दुईटा एक्सिसको बिचको डिस्टान्स
एच बार भनेको के हो हाम्रो? वाई बार माइनस वाईको स्क्वायर हो, ठिक छ। वाई बार भनेको यसको कति हुन्छ? यसको हाइट एच छ भने एच बाई 2 हुन्छ, हुन्छ कि हुँदैन? H by 2। अर्को के छ? अर्को वाई छ, के हुन्छ?
Y 0 किनकि त्यो एक्सिसमा छ।
why 0 हुन्छ, किनभने एक्सिसमा छ यो। कहाँदेखि कहाँको डिस्टान्स लिइरहेको छौ त्यो हेर्नु पर्यो नि, कहाँदेखि कहाँको डिस्टान्स लिइरहेको छौ। यसको सेन्ट्रोइडल यो, यसको सेन्ट्रोइडल यो, यो भनेको के छ? यो एच बाई 2 छ, छैन? यो डिस्टान्स के छ? 0 भयो यो। अब म यहाँ फेरि ट्याक्कै त्यही कुरा हालिदिइरहेको छु, एच बाई 2 को स्क्वायर, ठिक छ। अब म यहाँ BH by cube cube by 3 minus BH cube by 4। यसलाई म के गरेको छु? आरएचएस आइजिएक्स कति आउँछ सम गरेर?
BH by 12।
IGX equal to B times h cube by 12, which is the required formula for the moment of inertia of this rectangle with reference to its centroidal x-axis. यहाँ लेखिदिने similarly IGY is equal to HB cube by 12. Clear छ?